म नि उहीँ काठमाडौँ डल्लुक स्वयम्भूबाट। ल अब हाम्रो यात्रा सुरु हो है। ल सर्ग झोला पुग्यो, उकालो चढ्ने हो अब। ल जाउँ हजुर, जाउँ हजुर, जाउँ। ल भिडियो
नहुने रहेछ यहाँ हल्लिएको के।
हेर्नुहोस् हाम्रा बाहरू कहाँबाट आउनुभयो बा?
ए हामी सिन्धुपाल्चोकबाट बाबु, चौतारा।
सिन्धुपाल्चोक कता? चौतारा? चौताराबाट आउनुभयो। कहिले हिँड्नुभयो चौताराबाट?
हिजो काँडाघारी बसिया, त्यहाँबाट अब यो त गोसाइँकुण्ड।
हिजो हिँडेर काँडाघारी बसे। हजुर, गोसाइकुण्ड।
तपाईँको?
म यता धादिङबाट।
ए
अनि हजुरको पहिलोचोटि हो कि?
पहिलोचोटि फुर्सदै भएन।
पहिलोचोटि फुर्सद भयो नि यतिन्जेलसम्म। ओहो, अनि कसले खबर गर्यो त यहाँ आजलाई मेला लाग्छ भनेर?
भगवान्ले।
भगवान्ले। हो, हजुरसँगै को को छन् त अरू?
ए दाजु भाइ छोरो भानिज सम्धी
अह हजुर, सम्धि नाता नातिनी त छैन?
बुइनी नाता नातिनी त उता कहाँ कहाँ पुग्यो विदेश,
नाता नातिनीको पालो आएन अहिले हो है? ओहो, ल हामी
दुईटा क्यानाडा,
कोही क्यानाडा, कोही अमेरिका, कोही अस्ट्रेलिया, अब गोसाइकुण्ड बिर्स्यो।
तिनवटा अस्ट्रेलिया, दुईटा जापान गइसक्यो।
भने सकियो सकियो अब। भनेपछि अहिलेसम्म सहजै छ हजुरलाई हिँड्नलाई?
सहज छ दाजु, हिँडिन्छ।
हिँडिन्छ बुवा होइन? बेला के खाएर घिउ खाएर घिउ खाएर बल्ल अझै आज निकाल्नु पऱ्यो नि त होइन बा?
घिउ खाएको नि।
ल बा, अनि एउटा भजन चुड्का केही आउँछ बालाई यसो?
अहिले सासना
ए ल, सासहरू हो, नत्र छुट्टै रमाइलो हुन्थ्यो एकछिन।
ए गरिदिनु भरे।
भरे है, बसाइ चन्दनबारी नै हो नि।
लौ लौ,
ल होइन बा, शुभ नाम हजुरको?
मेरो महानन्द बज्जाङ।
ओहो, कति महानन्द बजगाई। ल सम्झना। ल अब हामी यसरी नै रमाइलो गर्दै उकालोमै छौँ दर्शक महानुभावहरू। अहिले यो जनै पूर्णिमाको गोसाइकुण्ड मेला भरपुर हाम्रा भक्तजनहरूको लाइन देखिरहेको छु।
रमाइलो हुन्छ।
हेर्नुहोस्, जाम छ बाटो अहिले, कति धेरै आस्था छ आमा। आमा कहाँबाट आउनुभयो आमा?
हामी हेटौँडाबाट, हेटौँडा 7
हेटौँडा कुन ठाउँबाट? हेटौँडा 7 कमाने उतापट्टि।
कमाने
ए भनेपछि शिवङ सिवङ पुग्नु परेन हो रे।
नागसोती। अलिक परै हो, सिमे सिमेन्टी अलिक पर हाम्रो वरै हो, हेटौँडा नजिकै हो।
ए 7 नम्बर भनेपछि त्यो स्कुलतिर हो?
हजुर, माछा पोखरी देखाएको छ त्यहाँबाट पानीमा।
देखाएको छु। ए माछा पोखरी भनेपछि उता कर्राको फुलपारी। ए ल आमा बिस्तारै आउनु होला। अब जाउँ बिस्तारै। कति अनि चन्द्र सर, हामी त निकै एकदम रमाइलो भइरहेछ कि कस्तो फिल भइरहेछ?
एकदमै रमाइलो।
जाउँ। ओहो, हाम्रो दाजु त फर्केर आइसक्नु भयो त। अनि कहिले जानुभएको थियो, के थियो ल भन्नु नि?
हिजै गएको।
हिजै पुग्नुभयो?
होइन, पुगेन।
अहिले माथिबाट हिजो
नुहाएर आज बिहान नुहाएर फर्केँ।
आज बिहान नुहाएर फर्किनु भयो। आज कहाँ भयो नि त अब?
अब घर जाने काठमाडौँ।
कहाँ हो घर? काठमाडौँ पुगिन्छ है। ल राम्रो, अल the best.
पुगिहाल्छ नि। ल ल, तपाईँहरू।
ल यस्तो हुन्छ टाढा मान्छेहरूको पारै बेग्लै छ। ल हेर्नुहोस्, उहाँहरू आज गोसाइकुण्ड चुर्लुमा पौडी खेलेर आजै भरे फर्किनु हुँदो रहेछ। ल मैले यसलाई एउटै भिडियो बनाउने सोच्न छु। दाजु आरामै हुनुहुन्छ?
एकदम आराम।
हजुर कहाँबाट आउनुभयो?
काठमाडौँबाट।
आजै आउनुभयो?
आजै हो।
ओहो है, आराम नगरिकन सैका उक्लिनु भयो।
हजुर,
ठिक छ, मस्त मस्त। भनेपछि पहिला घर गाउँ चाहिँ कहाँ हो?
कुण्डदेखि बगेकी त्रिशुली बिचमा मसिना खोला,
जन्मथल काभ्रे। अँ दाइको हजुर हजुर, जाओस्।
12 वर्षसम्म भेट भए पनि माया नमार्नु होला।
यो असारी गीत हो त होइन नि?
सिलो भयो नि।
ए सिलोक हो। ल अर्को जाओस्। अब सिलोक पनि धेरै प्रकारको हुन्छ है बा। त्यो मैले सुनेको चाहिँ त्यो बिहेमा त्यो दुले लिन जाने बेलाको छुट्टै सिलोक हुँदो रहेछ।
हुन्छ नि,
अब आज त हामी धर्मकर्ममा छौँ,
अब हामी भरे बेलुका भन्छौँ।
बेलुका भन्छौँ होइन। ल हाम्रो बाहरूसँग फेरि बेलुका भेटौँ पाइयोस्। ल मैले भिडियो कन्टिन्यू गरिरहेको छु। अहिले हामी अलिअलि उकालोमा छौँ। हाम्रो यहाँ बा हुनुहुन्छ। बुवा नमस्कार, आराम हुनुहुन्छ नि? हजुरको शुभ नाम?
त्यो नाम इन्द्रमुनि हुमायूँ काभ्रे पनौती।
कहाँबाट आउनुभयो बा? काभ्रेबाट। पनौती भनेपछि मैले काभ्रेको मान्छेहरू धेरै भेटेँ बुवा आज, धेरै जस्तो काभ्रेको मान्छे अघि गफ गर्दै आउँदाखेरि 75 वर्ष हुनुभयो।
75 वर्षको भयो।
ज्यानलाई ठिक छ? अब पहिलोचोटि हो।
तेस्रोचोटि पुर्याउँदै हुनुहुन्छ। ल बालाई नि तेस्रोचोटि आउन मन लाग्यो। अब समयले साथ दियो, भगवान्ले डोर्याए, फेरि आइन्छ होइन बुवा। ल दर्शक महानुभावहरू, हाम्रो बा 75 वर्षको बा तेस्रोचोटि, अब म 33 वर्षको केटो पहिलोचोटि। हेरौँ हामीलाई नि भगवान्ले बोलायो भने कतिन्जेल साथ दिन्छ, हेरौँ। निकै रमाइलोसँग हामी यात्रामा अगाडि बढिरहेका छौँ होइन अध्यक्ष? ठिक छ, ल आराम ठिक छ नि ज्यानलाई। तपाईँले हेर्नुहोस् उतापट्टि लर्को हेर्नुहोस्, पुरै हाम्रो पाइला टेक्ने ठाउँ छैन। अनि मान्छेमा धर्म, मान्छे कति विश्वास छ ल हेर्नुहोस् होइन आमा? ए धर्म विश्वास भएर नै होला होइन? कहाँबाट आउनुभयो आमा? थलीबाट। भनेपछि जोरपाटीभन्दा अलिक पर गाह्रो छ है, बिस्तारै आउनु आमा। माथि गएर गफ गरौँ ल। ल बिस्तारै जाउँ। उकालोको यात्रा हाम्रो जारी छ। ल दिदी सन्चै हुनुहुन्छ? ठिक छ। बा अलिअलि गल्यो के
गाह्रो छ है, गाह्रो छ मन्दिरमा पुग्नलाई, भगवान्को दर्शन पाउनलाई दिन दिन सजिलो छैन, एकदम गाह्रो छ।
गाह्रो छ? छैन।
आरामसित हिँड्नु होला तपाईँहरू।
हो।
अब यसपालि नभए आउने टोली होल्नु होला।
हजुर।
गाह्रो चाहिँ गाह्रै छ।
हो।
म जस्तो 50 नपुगेको यौन केटालाई चाहिँ गाह्रो भयो।
हो, 50 नपुगेको यौन केटो।
के
ल हामी 33 नायक यौन केटा है, अलिअलि गाह्रै हुँदो रहेछ।
होइन यौन केटा है, जवानीको बेला त यस्तो गाह्रो भयो, तपाईँहरूलाई त झन् गाह्रो हुनसक्छ।
हो त गाह्रो हुनसक्छ।
यहाँ 75 वर्षको बाला गाह्रो भएन तपाईँलाई भएर
हल्का हाँसी मजा चल्छ, केही छैन। उकालोमा समय कटाउने हो होइन सर? आरामै हुनुहुन्छ सर?
जय शम्भु भोलेनाथ।
ठिक छ, ठिक छ। कहाँबाट आउनुभयो सर?
नुवाकोट बेलुगढीबाट हजुर।
ए हजुर त यहीँबाट रहेछ
ए नजिक सर, आउन केही गाह्रो छैन, आरामदायी छ एकछिन।
है।
हजुर, बिहान 8 बजी हिँडेको, बाइकमा
बिहानै हिँड्नुभयो होला। कुरु र यहाँ धुन्चेसम्म आइयो है।
हिँड्दैन आइयो, टक्क राखियो, आनन्दले होटलमा खाना खाइयो, अनि सुस्ता र सुस्ता।
खाइयो। हजुरको कुनचोटि हो त यो?
म पहिलोचोटि हजुर,
ए यति नजिक भएर पनि है।
म पहिलोचोटि हजुर। अवसर भगवान्ले जुराउनु पर्ने रहेछ,
होइन सानोमा यो भरे केटाकेटीमा पछि लाग्नु मन लागेन?
लागेन त्यो बेला चाहिँ बुवामा कस्तो छोरा हिँड्नु, त्यो भएर अवसरै पाइएन हजुर।
पाइएन है। ठिक छ, अबका छोरा नातिहरू अब हामीले हाले भिडियो देख्ला, हामीले हाले फोटो देखेर रहर गर्ला।
लोपेर आइहाल्छ नि,
यो एउटा रहर चाहिँदो रहेछ होइन यसलाई, कर लाएर हुने कुरो भएन।
चाहिन्छ एकदम।
अब यस्तै यस्तैमा बस्ने हो अब हामी गएर माथि गएर पनि। ल दर्शक महानुभावहरू, हामी निरन्तर यात्रामा छौँ, खासै गाह्रो भइसकेको छैन। अनि सरलाई अलिअलि गाह्रो भयो र?
छैन, मजा आइरह।
ल मजा आइरहेछ है, रेस्ट लिनु परेको, ज्यानलाई गाह्रो छैन। ल केही छैन। हाम्रो गोसाइकुण्डको यात्रा पक्कै पनि कुण्डसम्म पुग्नलाई हाम्रो सकस जारी छ है। अब हामीले ब्याग बोकेका छौँ, खानेकुराहरू टन्न बोकेका छौँ, कुनै बाधा अडचन छैन होइन बुवा? आराम हुन्छ नि ज्यानलाई। कहाँबाट आउनुभयो त हजुर?
हामी गङ्गापुर,
गङ्गाबाट। बिहानै हिँड्नुभयो?
हामी 5 बजे हिँडेको।
5 बजी नि। ठिक छ ल हेर्नुहोस्, म मात्रै हतार गरेर हिजो बेलुका आइछु। ठिक छ, सबैजना आज आएर बिहान खाना खाएर उकालो हिँड्नु मिल्दो रहेछ। साथीहरू धेरै आउने भन्दै हुनुहुन्थ्यो, सम्पर्कभन्दा बाहिर भएकोले गर्दाखेरि सम्पर्क गर्न सकिएन। साथीहरू यही भिडियो मार्फत तपाईँले टाइम म्यानेज गरेर मजाले आउन सक्नुहुन्छ। ल हेर्नुहोस् मान्छेहरूको भिड हेर्नुहोस्, हेर्नुहोस् भिड हेर्नुहोस्। हो हो, अनि केटो कहाँ गयो भन्थ्यो नि, ल हेर्नुहोस् यहाँ देख्नुहोस् है, यत्रो भुलमा छु म।
केटोको चिन्ता नगर, हामी साथमा छौँ।
केटोको चिन्ता नगर्नु, साथमा छ। तपाईँहरूलाई उपहार यही भिडियो हो। केटोले कहाँ कहाँ गएर के के गर्यो अब आज देखाउँछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, उकालो यस्तो मस्त छ, ज्यानलाई दुःख छ अलिअलि, केही छैन। झाँक्री टोलीहरू माथि पुग्यो, अब एकछिन भेटाइन्छ होइन दिदी? भेटाइन है।
भेटिन्छ।
दिदी कहाँबाट आउनुभयो त?
म नुवाकोटबाट।
नुवाकोटै त्यही नजिकै।
हजुर, गोसाइधार थियो धारबाट।
कुन ठाउँबाट?
ढार्केबाटै आजै आउनुभयो।
हजुर बिस्तारै छ, अहिलेसम्म चाहिँ सहजै छ।
ल यात्रा राम्रै छ।
अब कतिको गाह्रो हुन्छ माथि माथि पुग्दा, माथि माथि पुग्दा कतिको गाह्रो हुन्छ हेर्दै जाउँ।
हेर्दै जाउँ होइन, त्यही नि हिँडिरहने मान्छेलाई गाह्रो नहोला।
त्यही भन्ने बिचरा हामी गाउँमै बसेर हो, खेती किसानी गरेर हो, त्यही भएर त्यति सोचमा त त्यति आएको छैन।
हजुर एक्लै कि अरू नै हुन्छ? हो
अब
हो, यो हाम्रो परीक्षा पनि हो।
हजुर कहाँबाट आउनु? हजुर कुन ठाउँ?
हामी धादिङबाट बेसी।
बेसी छ अनि ढार्के हो।
ए दाइ ठिकठाक छ नि?
महादेवले परीक्षा लिनुभयो,
अलिअलि पेटले के भन्दैछ त? केही छैन, हाम्रो परीक्षा लिएर है।
केही छैन, एकदम ठिक छ।
मेरो पनि अलिअलि पेट अलिअलि ठुलिन्छ।
महादेव आएर बस्नु भएको छैन अप्ठ्यारो ठाउँमा, हामीलाई बाटो चाहिँ सजिलो बनाइदिनु भएको रहेछ। अब ठिकै छ,
ल हामी महादेवलाई भेट्नलाई यत्रो दुःख हिँडिरहेछौँ।
हर हर महादेव भन्दै हिँडेको त्यही भएर। हजुर
अलि माथि नै गएर बस्नु भएछ, तल झरभन्दा नमिल्ने होला।
ठिकै छ। हाम्रो परीक्षा लिँदै हुनुहुन्छ, कतिको सफल हुनुहुन्छ।
ठिक छ ठिक छ। हो ल माथि निकै रमाइलो भइरहेछ। दर्शक महानुभावहरू, भिडियोले 11 मिनट भयो, मैले जे जति देखाउन सकेँ देखाएँ। अब मलाई पनि गल्दैछ, माथि गएर फेरि पुनः अर्को भिडियोमा भेट्ने बाचा गर्दै म लगायत हाम्रो सम्पूर्ण टिमलाई आजको भिडियोबाट, अहिलेको भिडियोबाट हेर्नुहोस्। ओ my God, लर्को हेर्नु न, यो हो नि त। हट, कति मान्छेसँग आज चिन्जान भयो, कति मान्छेसँग भेट भयो, यो अवसर जुटाइदिएकोमा ल धन्य छ भगवान् शिवजीलाई। फेरि समयले साथ दिए अर्कोपल्ट फेरि।
केबुल कार बन्दैछ अरे त दाइ, अब केबुल कार बन्दैछ अरे, पर छ अरे।
हजुर अब हेर्दै आउँ
अब केबुल कार बनेपछि फेरि आइन्छ नि सहज रूपमा।
केबल कार बनेपछि आशा गरौँ अब भर्न परौँ। केबल कार आएपछि फेरि महत्त्व घट्ला नि त,
हिँडाइको महत्त्व घट्छ, कोदारको महत्त्व।
घट्छ, त्यही हो। ल है त दर्शक राख्ने है त। नमस्ते, बाई।